दर्शक महानुभाव नमस्कार, आएहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज फागुन 17 गते आइतबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी निर्वाचन लक्षित अपडेट रहनेछ। निर्वाचन आउन मात्रै 4 दिन बाँकी रहँदा राजनीतिक गतिविधि के कस्ता हुँदैछन् त? भोलि मात्रै समय सीमा रहेको छ प्रचार प्रसार अवधि। साथै नजिक रहेको होली पर्वले पनि निर्वाचन नभाडियोस् भनेर निर्वाचन आयोगले सुरक्षा व्यवस्थालाई कडा पारेको अवस्था रहेको छ भने दलका गतिविधि पनि हामी एकैसाथ सम्प्रेषण गर्नेछौँ। बालेनको बाचापत्रले भारतमा समेत तहल्का, गगन थापा बालेनको क्रेजले मधेसवादी दल दबावमा, मधेसमा के होला? उपत्यकाको चुनाव र्यालीमा रवि बालेन शाहको लहरले देशैभरि तहल्का। काठमाडौँ उपत्यकामा रासोपाको घन्टी अभिवादन, कहाँ कहाँ पुगे रवि र बालेन? मध्य पूर्वमा रहेका नेपालीलाई उच्च सतर्कता अपनाउन बालेन शाहको अनुरोध। यो निर्वाचन सामान्य हारजित होइन, राष्ट्र र स्वाधीनता बचाउने जनमत संग्रह भएको प्रचण्डको दावी। रवि लामिछानेलाई हर्क साम्पाङको प्रश्न, कतिपटक गृहमन्त्री भए जीवी राई पक्रिने हो, लाज लाग्दैन? ऊ नेपाली भन्यो, कुनै पनि दलसँग चुनावी तालमेलको सम्झौता भएको छैन, अफवाह नफैलाउँ। नेपाल निकै ठूलो अप्ठ्यारोमा भएको प्रचण्डको दावी। दमकमा पत्रकार आचार्यमाथि आक्रमण गर्ने नेकपा एमाले कार्यकर्ता विरुद्ध जारी। यो पटक मतदातालाई गल्ती दोहोऱ्याउने छुट नभएको हर्क साम्पाङको भनाई। अब बन्ने सरकारले पार्टीका नेताबाट सम्पत्ति शुद्धिकरण सुरु गर्ने गगन कुमार थापाको दावी। नेकपा एमाले कार्यकर्तालाई राजेन्द्र प्रसाद लिग्देलको अपिल, मलाई भोट दिएर पछुताउनु पर्दैन, ढुक्कका साथ भोट हाल्नुहोस्। यसबारेमा पनि विशेष महत्त्वपूर्ण अपडेट रहनेछ। साथीहरूसँग गडबड नगरिकन काङ्ग्रेसलाई मत दिनुहोस्, कमजोरी सच्याउँछौँ। देउबाले पार्टीका उम्मेद्वार जिताउन निर्देशन दिइसकेको पौडेलको दावी, तर देउबा भने सिंगापुरतिर हानिँदा अप्ठ्यारो। दुर्गा प्रसाईको भित्रभित्रै निर्वाचन बाँड्ने तयारी। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा किन छोड्न सकेनन्? झापा क्षेत्र 5 मा बालेन शाहको जित 80% भन्दा बढी भएको दावी। यस्तो छ प्रक्षेपण र परीक्षण, यसबारेमा पनि जानकारी दिनेछौँ। र गगन थापाले केपी ओली, रवि र बालेन शाहमाथि एकसाथ किन साधे निशाना? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफ्नो पार्टी कुनै पनि शक्तिसँग गठबन्धन नगरी एक्लै निर्वाचनमा उत्रिएको स्पष्ट पारेका छन्। उनले घोषित वा अघोषित रूपमा कुनै पनि दलसँग तालमेल नगरेको दावी गर्दै राप्रपाको शक्तिमाथि भरोसा गर्न आग्रह गरेका छन्। शनिबार झापा निर्वाचन क्षेत्रमा 3 मा आफ्नो चुनावी अभियानलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले विशेष गरी नेकपा एमालेका कार्यकर्ता र शुभचिन्तकहरूलाई विगतका निर्वाचनहरूमा एमालेका मतदाताले आफूलाई मतदान गरेर जिताएको स्मरण गर्दै त्यसप्रति कृतज्ञता प्रकट गरेका छन्। लिग्देलले नेकपा एमालेका मतदाताहरूलाई प्रश्न गर्दै सूर्य चिन्हवाला मान्छेले हलोमा भोट दिएर अपराध गरे भन्ने लाग्छ भन्दै उनले प्रश्न गरेका छन्। कुनै बेला नेकपा एमाले भएर सूर्यमा भोट दिएर पछुताएको भए पनि राजेन्द्र प्रसाद लिग्देललाई भोट दिएर पछुताउनु नपर्ने उनको ठकुवा छ। उनले आफू कुनै पनि एउटा जात, धर्म वा पक्षको मात्र नभई समग्र देश सहितको हितको पक्षमा उभिएको बताएका छन्। कुनै पनि पार्टीसँग राप्रपाले गठबन्धन गरेको छैन, कुनै पनि प्रकारको तालमेल भएको छैन, घोषित अघोषित रूपमा कुनै पनि प्रकारको सम्झौताहरू गरेको छैन र राप्रपा एक्लै निर्वाचनमा लडिरहेको छ। म तपाई सबैहरू दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, खास गरी एमाले साथीहरूलाई भन्छु, तपाईहरूले दुईचोटि त हलोमा भोट हालिसक्नुभयो, दुईचोटि त तपाईहरूले मलाई जिताइसक्नुभयो, एकचोटि छातीमा हात राखेर सम्झिनुहोस् त, आफूले आफूलाई सोध्नुहोस् त, तपाई नेकपा एमालेको मान्छेले सूर्य चिन्हवाला मान्छेले हलोमा भोट दुईचोटि दिएर अपराध गरे भन्ने लाग्छ? लिग्देलले प्रश्न गर्दै भने, राजेन्द्र प्रसाद लिग्देललाई भोट दिएर गल्ती भयो भन्ने लाग्छ मलाई? जहाँसम्म लाग्छ बरु तपाईँले कुनै बेला एमाले भएर सूर्यमा भोट दिएर पछुताउनु भएको होला, तर राजेन्द्र लिग्देललाई भोट दिएर तपाईँले पछुताउनु परेको छैन। आफ्नो कार्यकालको समीक्षा गर्दै उनले आफूले भ्रष्टाचार नगरेको र काम गर्ने सिलसिलामा कुनै पनि प्रकारको पक्षपात नगरेको स्पष्ट पारेका छन्। मैले भ्रष्टाचार गरेको छैन, काम गर्ने सिलसिलामा पक्षपात गरेको छैन, पार्टी खोजेर हिँडेको छैन र मैले संसदमा उभिएर कुनै पनि जातको एउटा धर्म कोही एउटा पक्षको कुरा मात्रै होइन, मैले समग्र देशसहितको कुरा गरेको छु। त्यति मात्र होइन, आज सबैले एकले अर्कालाई निषेध गरिराखेको बेला, एकले अर्कालाई समाप्त गर्न प्रयत्न गरिराखेको बेला संसदमा होस् अथवा सडकमा उभिएर होस्, राष्ट्रिय एकता र सहमतिको कुरा गरेको छु। सबैलाई मिलाएर लैजाने प्रयत्न गरिराखेको छु र भविष्यमा तपाईँको मनमा लाग्छ राजेन्द्र प्रसाद लिग्देल फेरि पनि संसदमा जान जरुरी छ, राजेन्द्र लिग्देलको पार्टी बलियो बन्न जरुरी छ, अनि मात्रै देशमा शान्ति, स्थिरता र एकता कायम हुन सक्छ भन्ने लाग्छ भने तपाईँहरूले हलोमा भोट हाल्न सक्नुहुन्छ। उनले देशमा शान्ति, स्थिरता र एकता कायम गर्न राप्रपा बलियो बन्नुपर्ने र आफू पुनः संसदमा पुग्न अनिवार्य रहेको लिग्देलको भनाइ छ। पछिल्लो समयमा राजेन्द्र प्रसाद लिग्देलले कुनै पनि हालतमा देशमा स्थिरता र शान्ति ल्याउनको लागि राप्रपालाई जिताउनु पर्ने माग गर्दै आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीले यो चुनावमा कुनै पनि गठबन्धन वा चुनावी तालमेल नभएको स्पष्टीकरण दिएको छ। प्रवक्ता डा राजु थापाले एक विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा फैलिएको हल्ला सत्यता नभएको उनको भनाइ छ। विज्ञप्तिमा भनिए अनुसार पार्टीले आजसम्म कुनै पनि राजनीतिक दल, उम्मेद्वार वा समूहसँग औपचारिक वा अनौपचारिक रूपमा गठबन्धन, चुनावी एकता, तालमेल, सहकार्य वा समर्थन सम्बन्धी कुनै पनि निर्णय वा सम्झौता गरेको छैन र कुनै पनि प्रतिबद्धता पनि व्यक्त गरेको छैन। पार्टीका नाममा आउने अपुष्ट समाचार, अनुमान तथा अफवाहलाई सत्य मानेर प्रचार नगर्न तथा प्रमाणित जानकारीका लागि पार्टीका आधिकारिक विज्ञप्ति र आधिकारिक माध्यमलाई मात्र आधार बनाउन सबैमा अनुरोध गरेको छ। कसैले पार्टीको नाम दुरुपयोग गरी झुट्टा सूचना, गलत प्रचार वा भ्रामक सामग्री फैलाएको पाइएमा आवश्यक कानुनी प्रक्रिया अपनाइने बेहोरा समेत उज्यालो नेपाल पार्टीले चेतावनी शैलीमा भनिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी नभएको टिप्पणी गरेका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै हर्क साम्पाङले रासोपा र त्यसका नेताहरूले नयाँ भने पनि उनीहरू यसअघि सांसद मन्त्री भइसके पनि केही नगरेको भन्दै उनीहरू नयाँ नभएको दावी गरे। उनले पुराना दललाई भोट हालेर परिवर्तन नहुने स्पष्ट पारेका छन्। घन्टी बजाउँदै आएको दल पनि आफूलाई नयाँ भन्छ, त्यो नयाँ होइन, त्यसको सभापति उपप्रधान तथा गृहमन्त्री भइसकेको हो, त्यसकारण त्यो दल नयाँ कुनै हालतमा होइन। गृहमन्त्री भन्दा आफै सहकारी काण्डमा मुछिएको छ, त्यो जीबी राई भन्छ, उसलाई खोजेर ल्याउनु पर्छ कि पर्दैन? उनले लामिछानेलाई कतिपटक जीबी राईलाई पक्रने भनेर प्रश्न समेत गरेका छन्। कतिपटक गृहमन्त्री भएपछि जीबीलाई पक्रेर ल्याउने त प्रश्न गर्दै उनले भने जीबी राईलाई पनि बदनाम मात्र गरियो जस्तो लाग्छ। को को हो जीबी राई, कहाँ छ र कहाँ गयो? पानी मुनि छ कि आकाशमाथि छ? केही गर्दैन। त्यही पार्टीका सांसदले किसान गरिब दुखीको पक्षमा बोले, पुरानै जस्तो गठबन्धन गर्दै प्रधानमन्त्री र गृहमन्त्री दे भनेर रोइलो मात्र गर्ने हो, पहिला नै च्याग्दा टर्रो भयो। साम्पाङले गफले मुलुक नबन्ने भन्दै श्रम संस्कृति पार्टी श्रम गर्ने पार्टी भएको र श्रमले मात्रै मुलुक स्पष्ट रूपमा बचाउन सकिने उनको धारणा रहेको छ र श्रम संस्कृति पार्टीले एकल बहुमत ल्याएर सरकार बनाउनेमा ढुक्क हुन समेत उनले जनतालाई आश्वासन दिएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनलाई सामान्य हारजितको प्रक्रिया मात्रै नभई राष्ट्रको स्वाधीनता र एकता बचाउने जनमत संग्रहको रूपमा व्याख्या गरेका छन्। कपिलवस्तुको कृष्णनगरमा आयोजित क्षेत्र नम्बर 3 को चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले देशलाई संकटमा धकेल्ने शक्तिहरूलाई परास्त गर्न र राष्ट्रिय एकताको पक्षमा उभिन आम मतदातासँग अपील गरेका छन्। सम्बोधनका क्रममा प्रचण्डले भदौ 26 गते राति आफू र माधव कुमार नेपाल राष्ट्रपति भवनमा रातभर बसेर अन्तरिम सरकार बनाउने र 6 महिनाभित्र निर्वाचन गराउने समझदारी गरेपछि मात्रै राजनीतिले निकास पाएको दावी गरे। सुरुमा निर्वाचन बाहेक अर्को लोकतान्त्रिक विकल्प नभएको अवस्थाबाट गुज्रिएको देश अहिले अनेकौं उतार चढावका बावजुद सिंहै निर्वाचनमा होमिनु खुसी र गर्वको विषय भएको प्रचण्डको दावी छ। यो निर्वाचन केवल एक उम्मेद्वारलाई जिताउने र अर्कोलाई हराउने परम्परागत खेल मात्रै नभएको उनले जिकिर गरे। प्रचण्डले राष्ट्रको एकतालाई प्रवर्धन गर्न चाहने र राष्ट्रलाई संकटमा धकेल्न खोज्ने शक्तिहरू बीचको प्रतिस्पर्धाका रूपमा यो चुनावलाई चित्रण गरेका छन्। एकातिर आन्दोलन र जेनजीहरूको हत्या गर्ने प्रवृत्ति र अर्कोतिर सिंहदरबारदेखि देशका धरोहर जलाउने प्रवृत्ति चुनावमा विभिन्न बहाना र तर्कसहित प्रतिस्पर्धामा आएको भन्दै उनले त्यस्ता अतिवादी शक्तिहरूबाट सचेत रहन आग्रह गरे। राष्ट्रको स्वाधीनता रक्षा गर्ने, राष्ट्रिय एकता कायम राख्ने र जनताको आत्मनिर्णयको अधिकारलाई सुरक्षित गर्ने शक्तिलाई मतदान गर्ने कि अरूलाई भन्ने अहम प्रश्न अहिले जनताको अगाडि आइपरेको स्पष्ट पारे। कपिलवस्तु जिल्लाको ऐतिहासिक र राजनीतिक महत्त्वको चर्चा गर्दै प्रचण्डले नेपालको राजनीतिक आन्दोलन, उत्पादन र सङ्घर्षमा यस जिल्लाको विशिष्ट पहिचान भएको बताएका छन्। कृषि, उद्योग र व्यवसाय हरेक क्षेत्रमा कपिलवस्तुले इतिहासका विभिन्न कालखण्डमा आफ्नो छुट्टै अस्तित्व पहिचान बनाउँदै आएको प्रचण्डको भनाइ छ। राष्ट्रिय सङ्कटको यो घडीमा कपिलवस्तुवासीले सही निर्णय लिनेमा आफू विश्वस्त रहेको प्रचण्डको भनाइ छ। फागुन 21 गतेको निर्वाचनमा प्रचण्डले पनि एकल बहुमत ल्याउने दावी समेत गर्दै आइरहेका छन्। त्यो भने नेपाली कम्युनिस्ट पार्टीले एकल बहुमत ल्याउन भने सम्भव हामी देख्दैनौँ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा हुन लागेको राष्ट्रिय निर्वाचन अघि चीनको महत्वाकांक्षी परियोजना बीआरआई सम्बन्धी बहस एकपटक फेरि सतहमा आएको छ। प्रधानमन्त्री पदका प्रमुख दावेदार मानिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो वाचापत्रमा झापामा प्रस्तावित नेपाल चीन मैत्री औद्योगिक पार्कलाई समावेश नगरेपछि यो विषय बहसमा आएको हो। बालेनले आफू 11 गते आफ्नै निर्वाचन क्षेत्रमा 9 बुँदे प्रतिबद्धतासहित वाचापत्र सार्वजनिक गरेका थिए। औद्योगिक पार्क परियोजना चिनिया राष्ट्रपति सी जिनपिङको बीआरआई कार्यक्रम अन्तर्गतको योजना मानिन्छ। झापाको दमक कमल र गौरादह क्षेत्रमा 2200 बिघामा फैलिएको यस पार्कको शिलान्यास फेब्रुअरी 2021मा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले गरेका थिए। यो मेगा परियोजना झापा 5 निर्वाचन क्षेत्रमा पर्छ, जुन ओलीको गृह निर्वाचन क्षेत्र हो। यसपटक बालेन शाहले पनि उक्त क्षेत्रमा ओलीलाई चुनौती दिएपछि प्रतिस्पर्धा रोचक बन्दै गएको छ। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर निर्वाचनमा होमिएका शाहको उम्मेद्वारले राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि चर्चाको केन्द्र बनाएको छ। शाहले औद्योगिक पार्कलाई घोषणा।